नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै विजय आवाज उपस्थित भएको छु। आज पनि हामीसँग कला क्षेत्रका केही खबरहरू छन्, ती खबरहरू तपाईँमाझ प्रस्तुत गर्नको लागि हामी कार्यक्रम लिएर उपस्थित भएका छौँ। तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया गर्नुहोला। हामीले त्यहाँ पनि दैनिक रूपमा नेपाली फिल्म क्षेत्रका विभिन्न जानकारी तपाईँलाई गराउँदै आएका छौँ। दर्शकवृन्द, तपाईँले एउटा सिनेमा हेर्नको लागि कतिपटक सोच्नुहुन्छ? 350-400 रुपियाँको एउटा सिनेमा हेर्नको लागि तपाईँले धेरै पटक सोच्नुहुन्छ। त्यो सिनेमा हेर्ने कि नहेर्ने भन्ने कुरा जान्नको लागि तपाईँले अनुसन्धान गर्नुहुन्छ, रिभ्यू पढ्नुहुन्छ, मिडियामा आएका खबरहरू हेर्नुहुन्छ, त्यसपछि गएर दर्शकहरूले दिएको प्रतिक्रिया हेर्नुहुन्छ, फिल्म हेरेका मान्छेलाई सोध्नुहुन्छ कस्तो छ फिल्म भनेर सोध्नुहुन्छ। धेरै इन्क्वायरी गरेपछि मात्र तपाईँ सिनेमा हेर्न हलमा पुग्नुहुन्छ। अब हेर्नुहोस् त, एउटा सिनेमाको लागि हामी 300-400 रुपियाँको सिनेमाको लागि हामी यति धेरै इन्क्वायरी गरिरहेका छौँ भने 5 वर्षसम्म देश हाँक्ने नेता चुन्नको लागि, सरकार चुन्नको लागि हामीले इन्क्वायरी किन नगर्ने? हामीले एउटा सिनेमा हेर्नको लागि यति धेरै अनुसन्धान गर्छौँ, यति धेरै सोधी खोजी गर्छौँ अनि मात्र हलमा पुग्छौँ भने 5 वर्ष तपाईँ हाम्रो, तपाईँको सन्तानको भविष्य लेख्ने, बनाउने गभर्मेन्ट चुन्नको लागि हामीले किन हतार गर्ने, किन लहलहीमा लाग्ने, किन हामी होइन म त यही नै हो भन्ने जुन एउटा सोच हुन्छ त्यो सोचमा लाग्ने? त्यस कारणले गर्दा निर्वाचन आउँदैछ, सिनेमा हेर्न 1000 पटक सोच्नुहुन्छ भने त्योभन्दा अझै धेरै पटक नेता चुन्नको लागि सोच्नुहोस्। मेरो आग्रह यही नै छ। यसो गर्नुभयो भने 5 वर्ष सम्भवतः तपाईँ हामीले भनेका, तपाईँ हामीले चाहेका केही कुराहरू, देश विकासका कुराहरू, सुशासनका कुराहरू, धेरै कुराहरू पुरा हुनेछन्। त्यस कारणले गर्दा यसपटकको निर्वाचन जुन फागुनको 21 गते हुँदैछ, उक्त निर्वाचनको लागि तपाईँले धेरै पटक सोच्नुहोस्, मेरो यही आग्रह छ। अनि मात्र भोट हाल्नुहोला, लहलहीमा नलाग्नुहोला। यति आग्रह गर्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, आउँदो वर्षको वैशाखको 11 गतेबाट एउटा चलचित्र रिलिजमा आउँदैछ। सिनेमाको नाम हो परालको आगो र यो परालको आगो भन्ने सिनेमाको आज फर्स्ट लुक रिलिज भएको छ र फर्स्ट लुकमा तपाईँले सिनेमाका मुख्य कलाकारहरू प्रकाश सपुत, सुहाना थापा र सौगात मल्ललाई पाउनुहुन्छ। यी तिनैजना पात्रहरू गम्भीर छन्, यसले पनि यी तीन पात्रको भूमिका गम्भीर पनि छ है भन्ने कुरा महसुस गराउँछ। दर्शकवृन्द, तपाईँ जानकारी गरौँ, लक्ष्मण सुनारको निर्देशनमा निर्माण भएको यो फिल्ममा ग्रामीण परिवेश, पारिवारिक सम्बन्ध र समाजभित्र लुकेका मनोवैज्ञानिक तथा भावनात्मक सङ्घर्षलाई फिल्ममा उठान गर्ने कोसिस गरिएको छ। पोस्टरमा देखिएको आगोको झिल्का र अँध्यारो पृष्ठभूमिले कथा प्रतीकात्मक रूपमा परालको आगो जस्तै सानो कारणले ठूलो परिणाम निम्ताउने विषयवस्तुमा केन्द्रित हुन सक्ने सङ्केत गर्छ। यो फिल्ममा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, किशोर भण्डारी, ज्याक श्रेष्ठ, सरिता भण्डारी, रेणु नेउपाने, बाल कलाकार मन्जिला बानी लगायतको अभिनय रहेको छ। हरिओम सिने मेकर्स प्रालीको निर्माण बनेको यस फिल्मका निर्माता सुशील पोखरेल हुन्। दर्शकवृन्द, सुशील देवकोटाले लेखेको यस फिल्मका छायाकार सङ्कल्प भुजेल, नृत्य निर्देशन यसमा रामजी लामिछाने, मिलन श्रेष्ठको सम्पादन रहेको छ र यो सिनेमा आउँदैछ वैशाखको 11 गतेबाट। प्रतीक्षा गर्नुहोस्, हामीलाई एकदम धेरै प्रतीक्षा छ। गुरुप्रसाद मैनालीको नासो कथा सङ्ग्रहमा समावेश कथा परालको आगो नाममा 45 वर्ष अगाडि पनि एउटा सिनेमा निर्माण भइसकेको छ। यो फरक छ र विशेष छ र यसको मेकिङमा अझ बढी ध्यान दिएको यसको निर्माण पक्षले बताउँदै आएको छ। चलचित्र परालको आगोको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायक अनमोल केसी यति बेला सिक्किम पुगेका छन्। उनले अभिनय गरेको चलचित्र जेरी अन्ट भारतभर रिलिज हुँदैछ शुक्रबारबाट र यो सिनेमाको प्रिमियरको लागि अनमोल केसी सिक्किम पुगेका हुन्। दर्शकवृन्द, तपाईँले जानकारी गरौँ, यो सिनेमाको रिलिज भोलिबाट हुँदैछ, बुकिङ खुलिसकेको छ। तपाईँले हेर्नुभयो भने पिभिआर, आइनोक्स थुप्रै हलमा यसको बुकिङ खुलेको छ र सिक्किम, सिलगढी, कालेबुङ, दार्जिलिङ लगायत ठाउँमा अझै बढी यो सिनेमाले व्यापार गर्ने अपेक्षा गरिएको छ। तपाईँले जानकारी गरौँ दर्शकवृन्द, विशेष गरी यो जुन सिनेमा छ यो सिनेमाले नेपाली बक्स अफिसमा निकै राम्रो व्यापार गरेको थियो र हिजो त्यहाँ फ्यानहरूसँग भेटघाट कार्यक्रम आयोजना गरिएको थियो र त्यहाँ अनमोल केसी पुग्दा फ्यानहरूको भिड लागेको थियो। उनीहरूले अनमोल केसीसँग फोटो खिचाए, अटोग्राफ लिए, अनमोलले पनि फोटो खिचाए, सिनेमाको बारेमा जानकारी दिएका छन् दर्शकवृन्द। र यति बेला नेपाली सिनेमाहरूले धमाधम भारतीय बक्स अफिसमा राम्रो कमाई गरिरहेको बेलामा नेपाली बक्स अफिसमा 12 करोड 32 लाख ग्रस कलेक्सन गरेर अनमोल केसीको करियरकै सर्वाधिक कमाई गर्ने सिनेमा बनेको जेरी अन्टपले भारतमा पनि गजबको व्यापार गर्ने अपेक्षा गरिएको छ। यो सिनेमाको प्रिमियरको लागि अनमोल केसी, त्यस्तै गरी भुवन केसी, निर्माता सरोज नेउपाने सिक्किम पुगेका छन्। दर्शकवृन्द, तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ र तपाईँलाई जानकारी गराउँ। त्यस्तै गरी यो कार्यक्रममा विशेष गरी सङ्गीतकार कालीप्रसाद बाँसकोटाको पनि विशेष प्रस्तुति हुनेछ आज जुन प्रिमियर हुँदैछ। दर्शकवृन्द, सगरमाथा आरोहणको साहसिक कथामा निर्माण भएको यो सिनेमा जसले प्रेम सम्बन्ध र युवा पुस्ता कथालाई भन्छ र भारतका विशेष गरी दार्जिलिङ, कलकत्ता, सिक्किम, देहरादुन, दिल्ली, कालिम्पोङ, सिलगढी लगायतका नेपाली भाषी जहाँ अलि बढी छन् त्यहाँ यो सिनेमाले व्यापार राम्रो गर्छ भन्ने देखिएको छ। अनमोल केसी पुग्दा युवा युवतीको भिड लागेको छ र उनीहरूले अत्याधिक माया अनमोल केसीलाई देखाएका छन्। अब हेरौँ बक्स अफिसमा यो सिनेमाले कस्तो व्यापार गर्छ। सुय गुरुङले निर्देशन गरेको यो सिनेमा जुन नेपालमा हिट भएको थियो, विदेशी बजारमा पनि अझ भनौँ भारत बाहेक अरू ठाउँमा पनि हिट भएको थियो। अपेक्षा गरौँ भारतमा पनि यो सिनेमाले राम्रो व्यापार गर्नेछ। दर्शकवृन्द, यति बेला एउटा घटना निकै चर्चामा छ। कमेडी नाइट्स विथ च्याम्पियन भन्ने जुन एउटा कार्यक्रम छ निकै चर्चामा छ। विशाल भण्डारीले निर्देशन गर्दै आएको, सञ्चालन गर्दै आएको र यो सोमा एमालेका नेता तथा भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेदवार महेश बस्नेत पुगेपछि हङ्गामा भयो। महेश बस्नेत पुगेपछि विशेष गरी यसको ट्रेलर आउँदाखेरि नै एकदम धेरै गाली गलौज आएपछि विशाल भण्डारीले कानुनी उपचार खोज्छु म भनेर एउटा स्ट्याटस लेखे र यो कार्यक्रम आइसकेपछि यो कार्यक्रमको जुन प्रायोजक थियो, सहप्रायोजक होन्डा, उसले विज्ञापनबाटै हात झिकेको छ। उसो त यसको ट्रेलर रिलिज भइसकेपछि होन्डाले यो कार्यक्रम प्रसारण नगर्नको लागि बारम्बार हिमालय टेलिभिजनलाई भन्दै आएको, तर यसको जुन मुख्य कार्यक्रम सञ्चालक छन् विशाल भण्डारी, उनको निर्देशनको कम्पनी छ, त्यो कम्पनीले हामीले सबैलाई बराबर गर्नुपर्छ, त्यस कारणले गर्दा हामी यो कार्यक्रम प्रसारण गर्छौँ भनेपछि होन्डाले सहप्रायोजनबाट यो जुन कार्यक्रम छ त्यो कार्यक्रमको सहप्रायोजनबाट हात झिकेको छ। यो घटना नेपाली टेलिभिजनको इतिहासमा सायद विरलै सुनिन्छ। यस्तो घटना कुनै अतिथिको कारणले गर्दा प्रायोजकै हटेको भन्ने जुन घटना छ यो एकदम विरलै सुनिन्छ। तर यो जुन कार्यक्रम छ यो कार्यक्रममा निकै राम्रो भ्युज पनि आएको छ, प्रतिक्रियाहरू मिश्रित छन्। अब हेरौँ जुन विशाल भण्डारीहरूले जुन अडान लिएका छन् त्यो अडानले कार्यक्रमलाई कसरी अगाडि बढाउँछन् उनीहरूले भोलिको दिनमा। र यो कार्यक्रममा तपाईँले विशेष गरी हेर्नुभयो भने फिल्मी सेलिब्रेटीहरू, साङ्गीतिक क्षेत्रका व्यक्तिहरू बढी आउने गर्छन्, खेलकुद क्षेत्रका व्यक्तिहरू आउने गर्छन्। तर अहिले चुनाव लागेको कारणले गर्दा उनीहरूले रासपाका नेताहरूलाई पनि ल्याएका छन्, एमालेका नेता पनि ल्याएका छन्, अरू दलका नेतालाई पनि ल्याएको देखिन्छ। तर यसपटक भने महेश बस्नेत आउँदाखेरि होन्डाले प्रायोजनबाटै हात झिकिदिएको छ। अब यो कार्यक्रम कसरी अगाडि बढ्छ हेर्न बाँकी छ। तर विशाल भण्डारीले भने कार्यक्रमलाई निरन्तरता दिने बताउँदै आएका छन्। दर्शकवृन्द, यो चाहिँ नेपाली टेलिभिजनको इतिहासमा एकदम विरलै हुने घटना जुन कमेडी नाइट विथ च्याम्पियनमा घटेको छ। र यही कार्यक्रममा जुन प्रभात लामाले सुदन गुरुङको जुन क्यारेक्टर गरेका थिए त्यो क्यारेक्टरले निकै चर्चा पाइरहेको छ। प्रभात लामा पछिल्लो समयमा खारिँदै आएका छन् कमेडीमा र यसपटक उनको सुदन गुरुङको जुन गेटअप प्रस्तुति छ त्यसले भने निकै चर्चा पाइरहेको छ। दर्शकवृन्द, चलचित्र आबाट आमा ब्लकबस्टर भएपछि अब नायक पल शाहले आबाट आमा 2 मा काम गर्दैछन्, यसमा त दुई मत रहेन। तर पल शाहको एउटा यानिमाया भन्ने सिनेमा पनि छ जसलाई पल शाहले आफै निर्माण गर्ने बताइएको छ। अब पल शाहले यो सिनेमा कहिले बनाउँछन्, उहिले बन्नुपर्ने थियो, यानिमायाका निर्देशक विकास सुवेदीले हात झिके, त्यसपछि फिल्म बन्छ कि बन्दैन, यस्ता थुप्रै खालका चर्चा परिचर्चाहरू भइरहेका छन्। यो बीचमा तपाईँलाई म आज एउटा अपडेट गराउँछु। त्यो अपडेट के छ भने यानिमायाको निर्देशक को हुन् भन्ने तपाईँलाई लाग्छ भने यो सिनेमालाई ओम प्रतीकले निर्देशन गर्दैछन् र मैले बुझेअनुसार चुनाव सकिएपछि यानिमायाको छायाङ्कन सुरु गर्ने तयारीमा नायक पल शाह र यसको टिम रहेको छ। चलचित्र मोहर निर्देशन गरेपछि ओम प्रतीकको जुन निर्देशनमा कमब्याक छ त्यो निकै बलियो बन्यो। उनको कथा भन्ने स्टाइल, त्यसपछि गएर उनको पटकथा निर्देशकै पक्षको निकै तारिफ भयो र मैले बारम्बार भन्दै आएको छु, मैले यो वर्ष हेरेका सिनेमाहरूमध्ये मोहरको स्क्रिन प्ले सबभन्दा बेजोड रहेको छ। उनै ओम प्रतीकले अब मोहरका मुख्य नायक पल शाहको चलचित्र यानिमायालाई निर्देशन गर्दैछन्। यो सिनेमाको छायाङ्कन चुनावपछि हुन्छ भनिएको छ। अब पल शाहले आबाट आमा 2 को छायाङ्कन पनि सक्नुपर्नेछ किनकि दसैँमा रिलिज तोकिसकेको अवस्था छ। यस्तो अवस्थामा यानिमायाको छायाङ्कन आबाट आमा 2 भन्दा अगाडि नै गर्ने तयारी गरिएको छ र यसलाई ओम प्रतीकले निर्देशन गर्दैछन्। त्यस कारणले गर्दा अझै बढी म विश्वस्त छु मोहरभन्दा अझै स्तरीय फिल्म उनले यानिमायालाई बनाउनेछन् र यानिमायाको छायाङ्कन सकेपछि पल शाहले आबाट आमा 2 को छायाङ्कन गर्नेछन्। अब मोहर 2 मा उनी रहने नरहने भन्ने कुरा अहिलेसम्म पक्का भइसकेको छैन, तर पलको यानिमायालाई भने मोहरका निर्देशक ओम प्रतीकले निर्देशन गर्दैछन्। दर्शकवृन्द, दर्शकवृन्द, भोलिबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो प्रवासी जीवन र प्रवासी जीवन भन्ने सिनेमालाई श्याम छेत्री र राम अधिकारी मिलेर निर्देशन गरेका हुन्। अधिकांश दृश्य अमेरिकामा खिचिएको यो चलचित्रले अमेरिकामा विशेष गरी भुटानी शरणार्थीहरूलाई जसरी अमेरिका लगिएको थियो, त्यहाँ पुगेपछि एउटा परिवारले भोग्ने मानसिक समस्या, उसको दैनिकी, त्यसपछि गएर त्यहाँको जीवनयापनको कुराहरूलाई स्पष्ट रूपमा प्रष्ट पारेको छ। चलचित्र प्रवासी जीवन त्यति धेरै चर्चामा आइरहेको छैन, तर यसको कथावस्तु करिबन 1 घन्टा 50 मिनटको फिल्म छ र यो सिनेमा तपाईँले सरसर्ती हेर्नुभयो भने तपाईँलाई यो सिनेमा सर्र बगेको लाग्छ। अमेरिकामा रहेका नेपालीहरूको समस्या, उनीहरूको सङ्घर्ष, परिवारले भोग्ने अवस्था, त्यसपछि गएर त्यहाँ रहेको जीवनयापन, त्यहाँको दैनिकी सबै कथालाई यति मिठोसँग भनिएको छ। र यो सिनेमा हेर्नुभन्दा अगाडिसम्म मलाई यो सिनेमाबाट खासै आश पनि थिएन, के चाहिँ बनेको होला र भन्ने लागेको थियो। तर सिनेमा हेरेपछि भने ओहो, सिनेमा त राम्रै बनेको छ, कथावस्तु पनि मिठो छ र त्यसमाथि गएर यसका मुख्य कलाकार श्याम छेत्री जो नयाँ छन् तर उनले राम्रो अभिनय गरेका छन्। सिनेमाभरि उनी नै हाबी छन् तर उनको अभिनय निकै मिठो छ। सिनेमामा महानायक राजेश हमालको विशेष भूमिका छ। त्यस्तै गरी सरिता लामिछाने फिल्मको मुख्य कलाकार हुन् दर्शकवृन्द। र यो सिनेमाले विशेष गरी अमेरिकामा रहेर धेरै तनाव, धेरै प्रेसर, सबैतिरको तनाव भोग्दा भोग्दै एक प्रकारले भन्नुपर्दा मानसिक रूपमा अस्वस्थ भएका व्यक्तिहरूले कसरी आफूलाई अगाडि बढाउनुपर्छ, तपाईँले यो कुरा कसरी सेयर गर्नुपर्छ, डाक्टरसम्म कसरी पुग्नुपर्छ र पुगेपछि तपाईँको जिन्दगी कसरी परिवर्तन आउँछ भन्ने कथालाई उठान गरेको छ।
मैले आज यो चलचित्र हेरिसकेपछि जुन बेलामा मैले छायाङ्कन गरेको थिएँ त्यो बेलामा चाहिँ नि यतिको चलचित्र बन्छ भन्ने चाहिँ नि मैले खासै अनुमान लगाउन सकेका थिइनँ। र यो चलचित्रमा अभिनय गर्ने उद्देश्यले म अमेरिका गएको पनि होइन। म अमेरिका आफ्नै प्रायोजनमा गएको हो। म आफ्नै कामकाजमा आफ्नै दिदीबहिनीहरूलाई भेट्ने क्रममा गएको थिएँ र संजोगवश जुन ठाउँमा हाम्रो प्रयास श्याम छेत्री बस्छ ओहायोको कोलम्बसमा, त्यहाँ मेरो बहिनी पनि बस्छ। अनि मेरो बहिनीलाई भेटघाट गर्नुको लागि म गएको थिएँ। अनि श्यामजीले थाहा पाउनुभयो, सम्पर्क गर्नुभयो अनि हाम्रो भेटघाट भयो। त्यसपछि उहाँले मलाई आफ्नो प्रोजेक्टको बारेमा भन्नुभयो र जुन प्रोजेक्टको बारेमा जब मैले सुने र जुन असाध्यै प्यासनेटली उहाँले चाहिँ नि आफ्नो कथावस्तु, आफ्नो योजना, आफ्नोमा भएको कलाकारिताको बारेमा भन्नुभयो, त्यसपछि चाहिँ नि मलाई उहाँसँग हातेमालो गर्न चाहिँ नि मन लाग्यो। र अर्को पक्ष उहाँले अघि भुटानी नेपालीहरू भन्नुभयो, उहाँले सही भन्नुभयो, किनकि भुटानी नेपालीहरूले जुन बेलामा म 90को दशकमा चलचित्रहरू गर्थेँ, उहाँहरू शरणार्थी क्याम्पमा बस्दाखेरि हाम्रो नेपाली चलचित्रको चाहिँ नि अत्याधिक दर्शकहरू हुनुहुन्थ्यो उहाँहरू। र त्यो सम्झना र त्यो आत्मीयता पनि थियो उहाँहरूको समुदायसँग। र जब उहाँले चाहिँ एकदमै मनदेखि आफ्नो कलाकारिता गर्ने इच्छा अमेरिकामा भए तापनि र यो प्रोजेक्ट फिल्ममा जुन हिसाबले चाहिँ नि उहाँले आत्मसातका साथ चाहिँ नि अगाडि बढ्नुभएको थियो, त्यो सबै सुनिसकेपछि मैले ठिकै छ म गरिदिन्छु भनेर मैले गरेँ।
हिजो एउटा प्रिमियर आयोजना गरिएको थियो। महानायक राजेश हमाल पुगेका थिए, श्याम छेत्री यसका मुख्य नायक तथा निर्देशक पुगेका थिए र अरू कलाकार पनि पुगेका थिए। र चलचित्र प्रवासी जीवन तपाईँले नामै यस्तो छ कस्तो होला भनेर सोच्नु भएको छ भने सरसर्ती यो सिनेमा मिठो बनेको छ, राम्रो कथा छ, सन्देश दिएको छ। अझ तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँ प्रवासी जीवनमा हुनुहुन्छ भने तपाईँको लागि यो फिल्म अझ विशेष हुनसक्छ। प्रवासी जीवनको टिमलाई धेरै धेरै शुभकामना छ। भोलिबाट यो सिनेमा नेपालभर रिलिजमा आउँदैछ। दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा चियो चर्चा लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान, मेरा एडिटर पनि सरोज मोक्तानको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेजलाई फलो गर्न भने नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।